हाल काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका सुरक्षाकर्मीहरू सडकमा नदेखिएको कुराहरू जुन आम सञ्चार माध्यममा आएको छ र विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्, त्यो अन्यथा केही पनि होइन। एक दुईटा केही विषयहरूसँग हाम्रो सरोकार हो, नत्र त्यस्तो केही पनि होइन। हामी हाम्रो सुचारू ड्युटीमा छौँ। धरहराको निःशुल्क पार्किङ यथास्थानमा छ, चलिरहेछ। हाम्रो सुरक्षाकर्मीहरूले काम गरिरहेछन् र दैनिक रूपमा सञ्चालन हुने कार्यालयबाट जुन हाम्रो नीति निर्देशन हुनुपर्ने कार्यक्रमहरू पनि सुचारू रूपले भएका छन्। एक दुईटा पार्किङ र फुटपाथ अतिक्रमणका विषयहरूलाई अलिकति सुरक्षाको दृष्टिकोणले हामीले सुरक्षा निकायसँग बसेर केही छलफल गरेर सुरक्षाको प्रत्याभूतिका कुराहरू हामीले लिन खोजेको मात्रै हो, अन्यथा केही पनि होइन। र समग्र आम महानगरवासीको चाहना र के अरे सहरी सुव्यवस्थाका कुरा, ग्रिनरीका कुरा लगायतका विभिन्न कुराहरूलाई समेटेर हामीले हाम्रो काममा हामी कटिबद्ध छौँ। कतै विचलित छैनौँ, केही छैनौँ। अब कर्मचारीको जीवनमा आरोह अवरोह विभिन्न आइरहेका छन्, त्यो हिजोका अन्यका सुरक्षा निकायलाई पनि आएकै विषय हो, त्यो ठुलो कुराहरू होइन। यो समय सापेक्ष चलिरहन्छ र हामी हाम्रो काममा सुचारू रूपले अगाडि किसिमले ढङ्गले आफ्नै किसिमले बस्छौँ र सबैसँग सहकार्य गर्छौँ। वडाहरूमा बाट हुने कार्यहरू, महानगर प्रहरी बलबाट हुने कार्यहरू र केन्द्रबाट भएका नीति निर्देशनहरू हामीले नियमित रूपमा गरेकै छौँ। जहाँ यहाँ अब अहिले तत्काल नगर प्रहरीको उपस्थिति छैन भन्ने कुराहरू छ, एक दुईटा कुराहरूमा रिजर्भेसन छ, त्यो विषयमा छलफल भइरहेछ। र अब जहाँ हाम्रो सुरक्षाकर्मीहरूलाई निलम्बनका कुराहरू आएका छन्, त्यो कुराहरू बाहिर मैले पनि आम सञ्चार माध्यमबाट सुनेको हो। त्यो कुराहरू मैले पनि अहिलेसम्म लिखित रूपमा प्राप्त गरेको छैन र आफ्नो कर्तव्य पालनको सिलसिलामा यसरी काम गर्दै जाँदा भोलि आज एउटा कर्मचारी हुने, भोलि अर्को हुने किसिमले के नतिजा दिन्छ, के मनोबल कर्मचारीको बढ्छ, त्यो कुरामा सोच्नुपर्ने हुन्छ। अन्य कुरा निर्बाध रूपमा काम हुन्छ, त्यस्तो केही छैन।